बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। जोरपाटी साँखु सडक चाबैलबाट 18 किलोमिटर दूरी, दक्षिण ढोकाबाट 12.5 किलोमिटर। सडक निर्माणका लागि ठेक्का लगाइएको 2 वर्ष भयो। लामो समयसम्म मुआब्जामै किचलो भयो। त्यहाँ रहेका 37 घर भत्काउनु पर्ने देखियो। मुआब्जा तोकियो र 24 घरले बुझे पनि 13 घरले मुआब्जा नै लिएनन्। 2 घरले त भाउमा चरम असन्तुष्टि प्रकट गरेका छन्। बाटोमा 1 अर्ब 50 करोड रुपैयाँ खर्च भइसकेको छ। 5 खण्ड गरेर ठेक्का लगाइएको छ। ठेक्कामा साह्रै ढिला भएपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नै आफ्नो निर्वाचन क्षेत्र परेकाले बजेट निकासा, विवाद समाधान र कार्य अनुगमनमा सक्रियता देखाउनुभयो। अहिले सडकका खाल्टाखुल्टी लगभग पुरिएका छन्। असार मसान्तमै पिच गर्छु भनेको थियो ठेकेदारले। अल्पाइन पिच गरिनुपर्नेमा ओटासिल पिच गरेर बदमासी गरिएछ। यस्तो पिच एक वर्षमै भत्किन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रोक्नुभयो। प्रक्रिया मिलाउन समय लाग्ने देखियो। अल्पाइन पिचका लागि फागुनसम्म म्याद थपिएको छ। यही सडक अनुगमन गर्न शुक्रबार संसदको विकास समिति पनि पुगेपछि स्थानीयका कैयौं गुनासाका पुलिन्दा बोकेर फर्किएको छ। चाबहिल जोरपाटी साँखु सडक निर्माण गर्न सरकारले ठेक्का लगाएको 2 वर्ष नाग्यो। सडक निर्माण रोकिएपछि धुलो र हिलोले स्थानीय सास्तीमा पर्नु परे। सडक निर्माणमा भएको ढिलाइमा आवाज उठेपछि संसदीय समितिले चासो लियो।
चाबहिल जोरपाटी साँखु सडक निर्माण गर्न सरकारले ठेक्का लगाएको 2 वर्ष नाग्यो। सडक निर्माण रोकिएको तथा धुलो र हिलोले स्थानीय सास्तीमा पर्नु परे। सडक निर्माणमा भएको ढिलाइमा आवाज उठेपछि संसदीय समितिले चासो पनि लियो। संसदीय समितिका सभापति कल्याणी खड्का दल बल सहित शुक्रबार चाबहिल जोरपाटी साँखु सडक अनुगमनमा पनि पुग्नुभयो। सडक निर्माणको स्थलगत अनुगमन गर्न पुगेको संसदीय समिति समक्ष स्थानीयले गुनासोको पोको फुकाए। धुलो र हिलोले दिएको शास्ति, सडकमा यात्रा गर्दा भएको कठिनाई जग्गा मुआब्जा विवाद समिति नेतृत्वलाई सुनाए।
यो त सबै 11 11 मिटर सबै ठाउँमा कायम भइसकेको छ, तर यो 12 जोरपाटीदेखि साँखुसम्मलाई चाहिँ बायाँ दायाँ बायाँ 11 11 मिटर हानेको छ। तर यो जोरपाटी र बौद्धको बिचमा चाहिँ 12-15 घरलाई मात्रै एकतर्फ हानेर यो बाटो कायम नभएको कि तपाईँको हामीले त 11 11 मिटरको दुईतर्फ बाई कायम होस् भन्ने आशा कि।
संसदीय अनुगमन समिति समक्ष गुनासो व्यक्त गर्नेमा सर्वसाधारण मात्रै थिएनन्, स्थानीय सरकारका प्रमुख र अन्य जनप्रतिनिधि पनि थिए। जनप्रतिनिधिले सडक निर्माणमा सरकारले देखाएको उदासीनताप्रति संसदीय समिति समक्ष आक्रोश पनि पोखे।
यहाँ अदालतले एउटा निर्णय चाहिँ फैसला गर्छ, जनताले जायज माग राख्छ, उसले दिनुपर्छ भन्छ। किन भन्दाखेरि अहिले संविधानमा पनि चाहिँ मौलिक अधिकार चाहिँ हनन गर्न पाइँदैन भन्छ, अनि राज्य भन्छ, सडक भन्छ, हामीलाई चाहिँ मुआवजा दिन चाहिँ हामीसँग पैसा चाहिँ हामी दिन सक्दैनौँ भन्छ। यसले गर्दाखेरि यो चाहिँ लुकामारीको खेल जस्तो भइरहेको छ। यसलाई कसरी छिरेर जाने भन्ने बारेमा पनि स्पष्ट हुनुपर्छ। नत्र भन्ने हो भने हामीले सक्ने जति चाहिँ हामीले अहिले असार मसान्त फेरि सरकारले कुन बेला मुआवजा दिन्छ भन्दाखेरि असार मसान्त 28 29 गरी पैसा पाउँछ।
सरकार समितिको चाहिँ आग्रह के हो भने अहिलेसम्मको अवस्थामा जुन ढङ्गले सहज स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिले अथवा यो क्षेत्रबाट निर्वाचित भएर जानुभएका प्रदेशका सभासद र प्रतिनिधि सभाका सभासदहरूले जुन ढङ्गले सहजीकरण गरेर यो सडकमा रहेको जुन खालका समस्याहरू छन् ती समस्याहरू किन हल गर्न सकेन, चाँडोभन्दा चाँडो यो सडक किन बन्न सकेन भन्ने स्थानीय रूपमा सरकार राख्नेहरू सबैको एउटा खालको चाहिँ गुनासो अहिले नगरपालिकाप्रति तेर्सिया छ।
स्थानीयले सडक निर्माणमा ढिलाइ गर्ने निर्माण कम्पनीले सडकको खाल्डाखुल्डी समेत पूर्ण नमानेको, धुलो उड्दा पनि पानी नछरेको र सडक नबन्दा साँखु क्षेत्रमा व्यापार व्यवसाय नै चौपट भएको गुनासो पोखे। सरकारले मुआब्जा दिन पक्षपात गरेको र अत्यन्त कम मूल्याङ्कन गरेर मुआब्जा रकम तोकेको पनि आरोप लगाए।
तपाईँको झन्डै अब 22 वर्ष चान्चुन हामी भयो, अब झनै यो उता यो पाइप नि जति माथि कहाँ कहाँ त्योबाट अझ भोपाल टाढो त्यो सबै बगेर आउँछ है। अब पाइप सानो छ, त्यसको कारणले त सबै पानी यहाँ जलथल भएर चाहिँ तपाईँ सबै यहाँ ट्याक्सी नै बगाउने हुन्छ। यहाँ त मान्छे हिँड्नुलाई सक्दै सक्दैन यसमा बर्खामा त।
यो घर मेरो घर हो होइन, यो तपाईँको यो लेभलबाट जम्मा 5-6 फिटभन्दा तल छैन यसको जग। यो हात्तीपाइले 5-6 फिट छ, तर तपाईँको यहाँ यसरी 10 फिटभन्दा गहिरो गइसक्यो, एकदम जोखिममा परेको छ घर हजुर अहिले।
सडक अनुगमन पश्चात सरकार र सम्बन्धित मन्त्रालयलाई आवश्यक निर्देशन दिने सर्वसाधारणलाई आश्वासन दिएको छ।
यहाँको बस्ती, यहाँको चाहिँ आवश्यकता, यो हिसाबले चाहिँ ठेक्का टेन्डर भएन। त्यस कारणले गर्दा हामीले धेरै ठाउँ देख्यौँ कि त्रुटि के गरी भयो भने रोडलाई ठेक्का दिइदिने र त्यो रोडलाई कुन ठाउँले कस्तो खालको असर पार्छ भन्ने कुरो नपुगेको, ध्यान नपुगेको हामीले देख्यौँ। अब यो त हामीले चाहिँ पहिला पनि महसुस गरेर समितिले के भनिसकेका हो भने अब यो पुरानो ठेक्कालाई त हामीले अब कहाँ कहाँ असरहरू छन्, कहाँ कहाँ चाहिँ अवरोधहरू छन्, त्यसलाई समस्या समाधान गर्ने एउटा बाटो भयो। जसरी भए पनि यो अगाडि यसलाई ल्याएर चाहिँ सम्पन्न गर्ने दायित्व भयो। अब उपरान्त गर्ने ठेक्कालाई चाहिँ हामीले चाहिँ पूर्व तयारी नभइकन केही नगर।
सडक निर्माणमा रहेका व्यवधान हटाएर सडक निर्माण द्रुत गतिमा बढाउन प्रयास गरिने समितिको भनाइ थियो।
संसदीय समितिकी सभापति कल्याणी खड्का दलबलसहित शुक्रबार चाबहिल जोरपाटी साँखु सडक अनुगमनमा पुग्नुभयो। जनताका कुरा सुन्नुभयो, फर्कनुभयो। थप चर्चा अघि विश्राम। राजधानी काठमाडौँसँग जोडिएको सडक भएकाले अनुगमन गर्न जाने सरकारी अधिकारी र जननिर्वाचित प्रतिनिधिको पनि धुइरो छ। केही महिना अघि स्वयं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ चाबेलदेखि निरीक्षण गर्दै साँखुसम्म पुग्नु भएको थियो।
चाबहिल जोरपाटी साँखु सडक निर्माण गर्न ठेक्का लगाएको 2 वर्ष कट्यो, तर 50% पनि निर्माण कार्य भएको छैन। सडक निर्माण कार्य प्रगति र सरकारी अनुगमनको कथा पनि लामै छ। सडक निर्माण कार्य पनि कहिल्यै पुरा नहुने गतिमा छ। राजधानी काठमाडौँसँग जोडिएको सडक भएकाले अनुगमन गर्न जाने सरकारी अधिकारी र जननिर्वाचित प्रतिनिधिको पनि धुइरो छ। केही महिना अघि स्वयं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ चावेलदेखि निरीक्षण गर्दै साँखुसम्म पुग्नु भएको थियो। अनुगमनका क्रममा सडक विभागका जिम्मेवार अधिकारी सरकारका छेउछाउमा देखिएका थिए। मन्त्री महासेठले विलम्ब नगरी सडक निर्माणको काम सक्न पटक पटक निर्देशन दिनुभयो। समयमा काम पुरा नगरे ठेक्का लिने कम्पनी र सडक विभागका कर्मचारीमाथि पनि कारबाहीको प्रक्रिया थालिने जनताका बीचमा उभिएर भाषण गर्नुभयो। तर मन्त्री महासेठले अनुगमन गरेको र निर्देशन गरेको पनि 6 महिना बित्यो। सडक निर्माणको काम जस्ताको तस्तै छ। प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिले गरेको अनुगमनको त गिन्ती नै छैन।
त्यसमा चाहिँ एउटा यहाँ अहिले बिचैमा महानगरीय प्रहरी वृत्तको कार्यालय छ। त्यो चाहिँ अहिले काम चलाउको लागि तल मान्छेलाई हिँड्ने पुवाल पारेको छ, त्यो भत्काउने, त्यो भत्काएर सिफ्ट गर्नै पर्छ। त्यसका लागि हामीले विकल्प पनि दिएका छौँ, फेरि अर्को ठाउँमा विकल्प पनि दिएका छौँ। त्यो चाहिँ प्रशासनिक काम अलिकति ढिला भएर त्यो रोकिएको छ। एउटा अहिले तपाईँले यो साइडमा पनि एउटा ठुलो घरसँगै देख्नुहुन्छ। त्यस पछाडि अनि बौद्ध बजारमा पुगेपछि अलिकति सबै ठाउँमा 22 मिटर छैन।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि दोस्रो र तेस्रो पटक चाबहिल जोरपाटी साँखु सडक निरीक्षण गर्नुभयो। सम्बद्ध सरकारी अधिकारीलाई निर्देशन दिँदै सडक निर्माणको काम सक्न आग्रह गर्नुभयो। लाभग्राही स्थानीय बासिन्दा हर्षित भए। निर्माणाधीन सडकको धुलो र हिलोको भुक्तमान खप्दै आएका बासिन्दा नेता तथा सरकारी अधिकारी आएर समयमा काम पुरा गर्ने प्रतिबद्धता जनाउँदा खुसी हुनु स्वाभाविक हो, तर ढाँटको निम्तो खाई पत्याउनु साबित भयो।
जनताले अब मुआवजा बाँकी मागिरहेको अवस्था अनि सडकको घरको सडक फैली गरेको कारणले गर्दाखेरि जनताले त्यहाँ चाहिँ आफ्नो घर नभत्काइ त्यहाँ पनि समस्या छ। अर्कोतिर जुन खालको चाहिँ तदारुकताका साथ चाहिँ अगाडि बढाउनु पर्ने हो काम, मैले पटक पटक मन्त्रीज्यू पनि आएको भनेर मैले सुनेको छु र मिडियातिर हेरेको पनि थिएँ। त्यति भइकन पनि काम व्यवस्थापन भएको देखिँदैन। अर्कोतिर तपाईँ हामीले देख्यौँ बनेको रोडलाई भत्काएर मेलम्चीले जुन खालको चाहिँ अब होइम पाइपहरू लडाइराखेको हामीले देख्यौँ, जहाँ पुरिएको छैन त्यहाँ पनि अब चाहिँ धमाधम त्यो चाहिँ कमसेकम होमी पाइप राखिसकेपछि त त्यहाँ त पिच गरिदिनु पऱ्यो नि, त्यो काम पनि यता यस्तै छ।
अहिले पुनः संसदीय अनुगमन समिति चाबहिल जोरपाटी साँखु सडक स्थलगत अनुगमन गर्न पुगेको छ। समितिले चाबहिलदेखि साँखुसम्म झन्डै 13 किलोमिटर लामो सडक खण्डको यात्रा गरेर निर्माणाधीन सडकको वस्तुगत स्थिति अध्ययन गरेको छ। सडक निर्माणमा लाग्ने खर्चको कन्टिन्जेन्सी बापत छुट्याइएको रकमभन्दा बढी अनुगमनमा खर्च भइसक्यो, तर सडक निर्माण कार्य रोकिनुपर्ने वा अवरुद्ध हुने कारण भने समाधान हुन सक्दैन। अनुगमन सकिएको भोलिपल्टदेखि फेरि सडक उस्तै हुन्छ। स्थानीय जिल्ला राम।
अनुगमन क्रममा सडक विभागका जिम्मेवार अधिकारी सरकारका छेउछाउमा देखिन्छन्, तर सडक निर्माणमा किन हुन्छ लगातार ढिलासुस्ती? थप चर्चा अघि विश्राम। सडक विभागले आफ्नो कमजोरी लुकाउन दोष जति मेलम्ची खानेपानी योजनामाथि थोपर्न थालेको छ। मेलम्ची खानेपानी आयोजनाले कच्ची र कमसल पाइपलाइन ओछ्याएकाले सडक निर्माण गर्न नसकिएको जनाएको छ। पाइपलाइन फुटेर पानी बग्ने र सडक भत्किने समस्या सडक विभागले देखाएको छ। बाटैमा भत्काउनु पर्ने प्रहरी चौकी पनि छ।
चाबहिल जोरपाटी साँखु सडक राजधानीसँग टाँसिएको छ। अनुगमनमा जाने सरकारी अधिकारी तथा जनप्रतिनिधिलाई पनि पुग्न सजिलो छ। तर देशको दूरदराज क्षेत्रमा यस्ता हजार जति सडक र हजारभन्दा अधिक पुल निर्माण यस्तै अलपत्र छ। नेपालको भौतिक पूर्वाधार निर्माण र विकास प्रक्रियाको नियति नै यस्तै छ। सडक विभागले ढल, विद्युत र टेलिफोनको खम्बा तथा तार व्यवस्थापन नभएकाले निर्माण कार्य रोकिएको जनाउँदै आएको छ। त्यसैगरी जग्गा र घरको मुआब्जा दिन सरकारले ढिलाइ गरेका कारण साइट खाली हुन नसकेको ठेकेदार पक्षको आरोप छ।
मुआब्जै क्लियर गरिदिएको छैन, जग्गाको मुआब्जा त दिएको छैन, हजुर घरकै मुआब्जा दिएको छैन। भर्खर असारमा आयो, मेयर साहबले भन्नुभएको असार 28 गते मुआब्जा आइरहेको छ, अनि काम भएन भनेर कसरी भन्ने? कसरी काम हुन सक्छ? हामीले कसरी काम गर्ने? हामीले जहाँ जहाँ काम गऱ्यौँ, जहाँ जहाँ क्लियर भएको छ। अहिले तपाईँले मेरो साइडमा हेर्नुभयो भनेदेखि हामीले 3-4 ठाउँमा छोडेर पिच गरेका छौँ। डिजाइनमा पिच गर्ने भनेर दुई किसिमका पिच हुन्छन्। डिबिएम भन्ने एउटा पिचको प्रविधि हुन्छ, त्यो प्रविधिको हामीलाई पिच हामीले गऱ्यौँ। त्योभन्दा माथि डिजाइनमा आसफाल्ट कङ्क्रिटिङ गर्ने भनेर पिच हुन्छ, त्यो भनेको माथिल्लो लेभल हो। सडकले गरे डिजाइनमा आसफाल्ट कङ्क्रिटिङ पनि गर्ने भनेर डिजाइन गरिदिएको छ, तर क्वान्टिटीमा छैन। 1700 घनमिटर लाग्छ। तपाईँ हामीले बुझ्नु, यस हामीले काम गर्नलाई जम्मा 200 घनमिटरमा पिच गर भनेर हामीलाई बिओक्यू बनाएर दिएको छ। 4 वर्ष 3 वर्ष भयो हामीले अफिसलाई बारम्बार यो सच्याइदिनुहोस् भनेका छौँ, अहिलेसम्म सच्याइदिएको छैन। अब यहाँनिर डिजाइन रिभ्यू गर्ने भनेर भनेको छ, पानी उम्रिरहने भनेको कारणले जङ्गलमा हामीले गर्नलाई रिभ्यू गर्ने भनेर भनेको छ। यहाँ ढलान गर्ने भनेर वल्लो प्याकेजमा सुरु गर्न लाग्यो साथी, अर्को प्याकेजमा सुरु गर्न लाग्यो। हाम्रो बिचमा चाहिँ पानी उम्रिरहेको कारणले गर्दा पिच त टिक्दैन, ढलान गर्नुपर्छ भनेर भनियो। तर ढलान गर्नेलाई हामीले डिजाइन अहिलेसम्म पास गरेर दिएको छैन। आजको मितिसम्म पास गरेर डिजाइन दिएको छैन भने काम भएन भनेर हामीलाई कसरी भन्ने?
सडक निर्माणमा बाधक बनेको छ महानगरीय प्रहरी वृत्त बौद्ध। यो प्रहरी कार्यालय सडकको सीमामा पर्छ। प्रहरी कार्यालयले घर भत्काउनै मान्दैन। प्रहरी कार्यालय नभत्काउने हो भने सर्वसाधारणले पनि आफ्नो घर भत्काउन दिँदैनन्। कानुन राज्य र राज्यका निकायमाथि पनि लागू हुन्छ। यो प्रहरी कार्यालयले सडकको सीमाभित्र पर्ने भूभाग खाली गरिदिए अन्य घर भत्काउन पनि सजिलो हुन्थ्यो। सडक विभागले आफ्नो कमजोरी लुकाउन दोष जति मेलम्ची खानेपानी आयोजनामाथि थोपर्न थालेको छ। मेलम्ची खानेपानी आयोजनाले कच्ची र कमर्सियल पाइपलाइन ओछ्याएकाले सडक निर्माण गर्न नसकिएको जनाएको छ। पाइपलाइन फुटेर पानी बग्ने र सडक भत्किने समस्या सडक विभागले देखाएको छ।
माधव नेपालजी आएपछि पनि केही भएन भनेर होइन, उहाँ आएपछि 30 करोड 32 करोड रुपियाँ आयो, तर ढिलो आयो, तैपनि 7.5 करोड रुपियाँ, 7 करोड 72 लाख रुपियाँ चाहिँ अहिले भर्खर बुझ्नु भएको छ। उहाँहरूले अब बर्खाको टाइममा घर भत्काउनुहोस् भनेर हामी जबरजस्ती गर्न जान सक्दैनौँ। उहाँहरूले घर भत्काएर जति छिटो भत्काइदिनुहुन्छ त्यति छिटो उहाँहरूले काम गर्न पाउनु।
पाँचतारे होटल हायत रिजेन्सीले फोहोर पानी सडकमा बगाउने गरेको पनि संसदीय समितिका सभापति कल्याणी कुमारी खड्काको भनाइ छ।
हाइदलबाट अलिक के देख्यो भने कसैले पनि व्यवसाय गर्दा राज्यले सञ्चालन गरेका संरचनाहरूलाई त्यो क्षति पुर्याउने गरी चाहिँ त्यो तपाईँहरूले देख्नुभयो त्यो वालमा ठाउँ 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 प्वाल छोडेको छ। अन्त चाहिँ सुन्दर बनाउने, राम्रो बनाउने, त्यहाँ चाहिँ प्वाल छोडेर चाहिँ जुन बेला चाहिँ समस्या छ त्यो बेलामा चाहिँ पानी छोडिदिने, त्यो कारणले पनि बनेको पिचहरू त्यहाँ भत्किएको हामीले देख्यौँ।
संसदीय अनुगमन समितिका सभापति कल्याणी खड्काले प्रहरी कार्यालय तुरुन्त भत्काएर सडक निर्माण साइट खाली गर्न सरकारलाई निर्देशन दिने बताउनुभयो। सभापति खड्काले सडक निर्माण ढिलाइ हुनुमा सरकार र विभागीय मन्त्रालय पनि दोषी भएको बताउनु भएको छ।
कुनै कुनै ठाउँमा चाहिँ रोड बनाइएको छ, पानीको प्राकृतिक बहावलाई वास्ता गरिएको छैन। अघि खहरे खोलामा हामीले देख्यौँ होइन, त्यो प्राकृतिक बहाव यहाँ कति आउने हो पानी, अनि यसलाई यहाँ कति फराकिलो चाहिँ कति लेन्थको चाहिँ त्यो पुल बनाउनु पर्ने हो। जहाँ पुल बनायो त्यहाँ कलभर्ट मात्रै छ, त्यसले धानेको अवस्था देखेनौँ हामीले होइन। त्यसले गर्दाखेरि अब अन्यत्र ठाउँमा तपाईँले देख्नुभयो, अघि नै मान्य रामेश्वर फुयालले भन्नुभयो कि कस्तो देखियो भने अब ल्यान्ड एकदमै होचो छ, त्यहाँ ड्रेनको कुनै व्यवस्था छैन।
सडक विभाग, उपत्यका विकास प्राधिकरण लगायतका निकायको संयोजन नहुँदा पनि सडक निर्माणमा ढिलाइ भएको छ। जोरपाटी सडकमा बीचमा ठोकिएको छ मेलम्ची खानेपानी। उसले पाइप गाडेपछि सडक खन्न पुग्छन् ठेकेदार। सबै निकायका आफ्ना कार्यशैली र मापदण्ड छन्। जहाँ मुआब्जाको विवाद मिलेको छैन त्यहाँ छाडेर बाँकी ठाउँमा सडक निर्माण गर्ने भनिएको छ। त्यहाँ प्रहरी चौकी पनि भत्काउनु पर्ने भएको छ। बाटोमै चौकी परेको छ। संसदको समिति भौतिक पूर्वाधार मन्त्री मात्र होइन, यो देशका सत्तारूढ पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री समेत पटक पटक पुगेर अनुगमन गर्दा पनि जम्मा 12.5 किलोमिटर सडक निर्माणमा बदमासी हुन्छ, ढिलाइ हुन्छ। ठेकेदारले सम्झौता अनुसार पिच गर्दैन। देशका अन्य भूभागको हालत के होला? किन समयमा ठेकेदारले काम गर्दैनन्? राज्यबाट पेस्की लिएर ठेकेदार अरू काम गर्छन्, पछि राजनीतिमा आउँछन् र तिनैले इमान जमानको राजनीति गर्नेलाई विस्थापित गरेर ठेकेदारका हितमा कानुन बनाउँछन् भनेर राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीले केही दिन अघि मात्रै राष्ट्रिय सभामा राखेको विषय के विकृति, विसङ्गति र बदमासीप्रति खबरदारी थिएन र? जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.